नमस्ते, सधैँ जसो आज पनि आजको भिडियो लिएर उपस्थित भएको छु। र आज प्रत्येक दिन तपाईले हेर्ने भने 30, 40, 50 पोइन्टले के गरेछ भन्दाखेरि मार्केट डिक्लाइन भइरहेछ। प्रत्येक दिनै के गरेछ भन्दाखेरि डिक्लाइन भइरहेछ। र यो डिक्लाइनको मेन रिजन तपाईहरु सबैले थाहा छँदैछ। यतिखेर धेरै प्रेसरहरू छन्। यतिखेर तपाईले ट्याक्सको प्रेसर यतिखेरै छन्, ब्याजको प्रेसर यतिखेरै छन्, मार्जिन कलको प्रेसर यतिखेरै छन् र सँगसँगै 4 बारको क्यापको प्रेसर पनि के छ यतिखेर नै छ। अब सबै पार्टबाट के भयो त भन्दाखेरि यतिखेर प्रेसर आयो, एउटा मात्रबाट हिँड्यो, सबै पार्टबाट के गरेछ भन्दाखेरि प्रेसर आउँछ। र नर्मली तपाईले हेर्ने भने मेरो आफ्नो पर्सनली सजेसन तपाईले गर्ने भने तपाई मोनिटरी पोलिसी कतिखेर आउँछ भन्दाखेरि नर्मली असाढपछि मोनिटरी पोलिसी आउँछन्, साउनपछि भनौँ असाढ सकिएपछि के गर्छ भन्दाखेरि मोनिटरी पोलिसी आउँछ। र म तपाईलाई बारम्बार के भन्नु छ भन्दाखेरि यो मार्केटलाई यदि उठाउनु छ, पिक गर्नु छ भने या त इन्स्टिट्युसनल इन्भेस्टरहरू सक्रिय हुनु पर्यो, या त के हुनु पर्यो भन्दाखेरि तपाईले मोनिटरी पोलिसी कुनै पनि पोलिसी के गर्नु पर्यो भन्दाखेरि राम्रो आउनु पर्यो। न सानो इन्भेस्टरले माथि लान सक्छन्, न ठुलो इन्भेस्टरले माथि लान सक्छन्। लान सक्ने भनेको इन्स्टिट्युसनले माथि लान सक्छन् र अर्को भनेको चाहिँ तपाईले पोलिसी लेभलमा के गर्न सक्छ भन्दाखेरि माथि लान सक्छन्। भने मतलब माथि लाने प्राइस कसले गर्न सक्छ भन्दाखेरि यी दुईहरूले। र नर्मली तपाईले भन्ने भने असाढ आज कति गते हो र असाढ 15 देखि 20 गतेसम्म के आउँछ भन्दाखेरि के लेभलमा तपाईले प्रेसर देख्न सक्नुहुन्छ। असाढ 15 20 गतेभित्र तपाईले के हुन्छ भन्दाखेरि केही लेभलमा तपाईले प्रेसर देख्न सक्नुहुन्छ। सँगसँगै अर्को पार्ट तपाईले हेर्ने भने हिजोको पोइन्ट भनेको चाहिँ लास्टको 2016 को पोइन्टलाई के गर्यो भन्दाखेरि टच गरेर फर्केको छ अथवा त्यही वरपर के छ बसिरहेछ मार्केट। भनेपछि मार्केट के हुन्छ भन्दाखेरि साइकोलोजी पनि छन् धेरैको। यो साइकोलोजीले चाहिँ धेरै जस्तो पहिलेदेखि पनि के गर्थ्यो भन्दाखेरि 2000 हुँदाखेरि पनि के भन्थ्यो भन्दाखेरि 1881 टच गर्छन् फर्किन्छन् भनेर धेरैको मुखबाट तपाईँले के गर्नुहुन्छ सुन्नुहुन्छ। र त्यो पोइन्ट हिजो के गर्यो भन्दाखेरि के लेभलमा हिजो त्यो पोइन्ट टच गरेर के गरेछ फर्केको छ। भनेपछि तपाईँले त्यो पोइन्ट के गर्यो टच गरेर फर्क्यो भने चाहिँ केही लेभलमा पोजिटिभ मान्न सकिन्छ, पोजिटिभ मान्छन्। अब यही बटम हो कि भन्ने एउटा पोजिटिभ मान्न सकिन्छ, तर यही नै बटम हो भनेर तपाईँले यकिनको साथ कहिले पनि के गर्न सक्नु भन्दाखेरि भन्न सक्नुहुन्न। अब यही हुँदाखेरि धेरैले मलाई के भन्नुको छ भन्दाखेरि मैले अहिले पनि के भन्छ भन्दाखेरि तपाईँले कुनै पनि टेक्निकल इन्डिकेटरले बाई दिएको छैन बाहेक आरएसआई र आरएसआईले। किन भन्दाखेरि आरएसआईले दिने भनेको तलै दिन्छन्, 20 को आरएसआई छ, धेरैचोटि उसले के गरेछ भन्दाखेरि फल्स सिग्नल दिइसकेको छ। भनेपछि धेरैचोटि फल्स सिग्नल चाहिँ दिइसकेको छ भने तपाईँले बाई गर्ने कि नगर्ने भन्ने कुरो तपाईँले आफै पनि के गर्नुपर्छ भन्दाखेरि सोच्नुपर्ने हुन्छ। तर सपोर्टबाट हेर्ने भने 1881 टच गरौँ। त्यसैले गर्दाखेरि धेरैले मलाई के भन्नुहुन्छ भन्दाखेरि म किन्नुहोस् कि नकिन्नुहोस् जेसुकै गरोस् तपाईँले के गरिदिनु पर्यो भन्दाखेरि एउटा स्टक सबै इन्डस्ट्रीको एउटा स्टक तपाईँले चाहिँ पिक गरिदिनु पर्यो। सबै इन्डस्ट्रीको एउटा स्टक चाहिँ बेस्ट पार्टबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि पिक गरिदिनु पर्यो। त्यसै गरी मैले अस्ति केबाट पिक गरेँ भने तपाईँले चाहिँ डिभिडेन्ड यिल्डबाट इन्भेस्टर यदि हो भने सबैभन्दा बढी डिभिडेन्ड यिल्डबाट तपाईँले मैले के गरेँ भन्दाखेरि पिक गरेँ। अब आजको पार्टमा तपाईँले केबाट पिक गरिदिँदैछु भने एलटिपीबाट म तपाईँले पिक गर्छु। अहिले तपाईँले हेर्नु भने सबैभन्दा लोवेस्ट प्राइसबाट चाहिँ इन्डस्ट्रीको टप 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 स्टकहरू के के हुन् र तपाईँले माइन्डबाट के राख्नुहोस् भन्दाखेरि यतिखेर पनि तपाईँले किन्नु भएन, यतिखेर पनि तपाईँले चाहिँ कुनै पनि स्टक किन्नु भने तपाईँले के हुन्छ भन्दाखेरि प्रब्लम हुन्छ। जसरी भए पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यदि तपाईँ माथि फस्नुभएको छ, 3200मा फस्नुभयो, 2800मा फस्नुभयो, 2700मा फस्नुभयो, 2500मा फस्नुभयो, 2000मा फस्नुभयो, 2200मा फस्नुभयो भने तपाईँले माइन्डमा के राख्नुपर्ने हुन्छ भन्दाखेरि मलाई धेरै किन्नु छैन तर अलिअलि भए पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले यो टाइममा के गर्नुपर्ने हुन्छ भन्दाखेरि जोड्नुपर्ने हुन्छ अथवा थप्नुपर्ने हुन्छ। जसरी भए पनि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि थप्नुपर्ने हुन्छ, चाहे जहाँबाट भए पनि तपाईँले के गर्नुपर्ने हुन्छ थप्नुपर्ने हुन्छ। अब म थप्दाखेरि कुन स्टक थप्ने त एलटिपीबाट हेर्ने कि, र मैले यो छानेको केबाट छु भन्दाखेरि एलटिपीबाट छानेको छु। र तपाईँले भन्नुहोला मैले अहिले बाई गर्दाखेरि चाहिँ बाई गर्ने डिसिजन भनेको तपाईँको हो, मैले छानिदिने मात्रै हो र मेरो बेसिस हुन्छ, त्यो बेसिस अनुसारले म के गर्छु भन्दाखेरि स्टक तपाईँले पिक गराउँदैछु। सबैभन्दा सुरुमा तपाईँले हेर्ने भने यहाँ जानुहोस्, नेप्से अल्फै खोल्नुहोस्। नेप्से अल्फा खोलेर फन्डामेन्टल स्क्रिनमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि जानुहोस्। यहाँ गइसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ, यहाँ देख्दाखेरि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो साइडमा जानुहोस्। यहाँ साइडमा तपाईँले मैले प्रत्येक इन्डस्ट्रीको छान्दैछु अहिले। कमर्सियल ब्याङ्कको तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा स्टक यहाँ कमर्सियल ब्याङ्क टाइप गर्नुहोस्। यहाँ एलटिपीमा सबैभन्दा लोवेस्टमा हेर्नुहोस्। सबैभन्दा लोवेस्टको एलटिपीको कमर्सियलको हेर्ने भने सिसिबिएल 190, केबिएल 197 र सिबिएल 201, त्यसै गरी एसआरबिएल 201, 200 200 200को सेयरमा आइसकेको छ। 200 भन्दा मुनि अथवा 200को रेन्जमा सबै ब्याङ्कको सेयर के भएछ भन्दाखेरि यसको प्राइस आइसकेको छ। अब यो तिनवटा मध्येमा तपाईँले एउटा छान्नुपर्ने हुन्छ। यो तिनवटा मध्येमा एउटा छान्दाखेरि चाहिँ तपाईँले बेटर यो तिनवटा सिसिबिएल, केबिएल र सिबिएलमा तपाईँले छान्नु पऱ्यो भने तपाईँले के छान्नुहोस् भन्दाखेरि केबिएल छान्नुहोस्। मैले तपाईँलाई फन्डामेन्टल हेरेको छैन, मैले तपाईँले प्राइस वाइज तलको प्राइसको सबैभन्दा मुनिको प्राइसको बेस्ट स्टक्सहरू कुन हो त्यो तपाईँले मैले के गरेको छु भन्दाखेरि छानिदिँदैछु। त्यसले गर्दाखेरि चाहिँ केबिएल छान्नुहोस् र तपाईँले म यहाँ क्यालकुलेसन गर्दैछु तपाईँको टोटल इन्भेस्टमेन्ट कति गर्नुपर्ने हुन्छ। सपोज केबिएल तपाईँले छान्नुभयो, 1000 किता मात्रै किन्नुभयो, क्यापेसिटी है, मैले नर्मललाई भन्दैछु, 1000 किता मात्रै तपाईँले छान्नुभयो, यसको प्राइस कति छ भन्दाखेरि 197 प्राइस छ केबिएलको, यसको प्राइस 197 भयो, राख्नुहोस् यो। अब त्यसै गरी तपाईँले सेकेन्डमा जानु पऱ्यो। त्यसै गरी तपाईँले केमा जानुहुन्छ भन्दाखेरि सेकेन्डमा जानुहुन्छ। सेकेन्डमा तपाईँले के छान्नुहुन्छ भन्दा विकास ब्याङ्क, यहाँ विकास ब्याङ्क छान्नुहुन्छ। फेरि के गर्नुहुन्छ भन्दाखेरि तपाईँले एलटिपीबाट जानुहुन्छ। यसरी नै एलटिपीबाट गइसकेपछि यहाँ के के आयो त भन्दाखेरि 186 के अरे सप्तकोशी, जिआरडिबिएल 199, केआरबिएल 218 र सिन्धु कति दिएको छ भने 238। भनेपछि यो तपाईँले दुईवटामा छान्नु पऱ्यो, किन भन्दाखेरि 200 भन्दा बिलोको सेयर तपाईँले स्टकहरू तपाईँले पिक गर्नुहोस्, लोएस्ट पिक गर्नुहोस् भनेको छु मैले। भनेपछि सप्तकोशीको ठाउँमा तपाईँले के गरिदिनुहोस् भन्दाखेरि जिआरडिबिएल के गर्नुहोस् तपाईँले पिक गर्नुहोस्। जिआरडिबिएलको प्राइस भनेको चाहिँ 199 हो, मैले यहाँ राखिदिएको छ 1199 भनेको चाहिँ यतिको तपाईँले आयो। त्यसै गरी तपाईँले केमा जानुहोस् भन्दाखेरि फाइनेन्समा जानुहोस्। यहाँ फेरि के गर्नुहोस् भन्दाखेरि एलटिपीलाई सर्ट गर्नुहोस्। यहाँ पनि तपाईँले के आएको छ भन्दाखेरि 200 भन्दा बिलोको स्टक फाइनेन्सहरू आएको छन् र एसएफसिएल आयो, पिआरएफएल आयो, एमफिल आयो, एनएफएस आयो। भनेपछि तपाईँले यो ठाउँमा तपाईँले पिक गर्दाखेरि चाहिँ तपाईँले एसएफसिएल के गर्नुहोस् भन्दाखेरि पिक गरिदिनुहोस्। मैले के गरेको छु फाइनेन्समा एसएफसिएल पिक गरेको छु। तपाईँको प्राइस भनेको चाहिँ 199, 1000 किता मैले राखेको छु। तपाईँले मिनिमम 1000 किता तपाईँले के गर्नुहोस् भन्दाखेरि पिक गर्नुहोस्। त्यसै गरी तपाईँले हेर्ने भने अब लाइफ इन्सुरेन्सको पार्टबाट आउने भने इन्सुरेन्समा तपाईँले हेर्नु भने इन्सुरेन्सको आरएलआई 335, इआइसी 341, पिआइसिएल 344, एसएलआई 350 भनेपछि इन्सुरेन्सहरू सबै के को लाइनमा आइसकेको छ भन्दाखेरि 300को लाइनमा आइसकेको छ। ब्याङ्क 200 बिलो, फाइनेन्स विकास ब्याङ्क 200 बिलो र इन्सुरेन्स कति छ भन्दाखेरि 300को रेन्जमा आइसकेको छ। भनेपछि तपाईँले यो इन्सुरेन्स छान्नु पऱ्यो भने प्राइस वाइज तपाईँले छान्दाखेरि चाहिँ आरएलआई तपाईँले के गर्नुहोस् भन्दाखेरि 335को आरएलआई तपाईँले किनिदिनुहोस् 1000 किता भन्यो भने तपाईँले कति आयो त भन्दाखेरि 3,35,000को तपाईँको इन्भेस्टमेन्ट भयो। अब त्यसै गरी अर्को पार्टबाट आउने हो भने तपाईँले हाइड्रोमा तपाईँले छान्नुहोस्। हाइड्रो त्यसै गरेर तपाईँले छान्नुहोस्। हाइड्रोको तपाईँले हेर्ने भने सबैभन्दा लोएस्ट प्राइस भएको चाहिँ एचडिएचपिसी भयो, कति छ 180 छ। त्यसरी एकेजेसिएल छ कति भन्दाखेरि 185, त्यसै गरी डिएचपिएल 185 र यहाँ हेर्दै हुन्छ तपाईँले नर्मली धेरै कम्पनीको प्राइस कति आइसकेको छ भन्दाखेरि 200 बिलो हाइड्रोमा आइसकेको छ। र तपाईँले आज किन्नु पऱ्यो भने तपाईँले कुन बेटर हुन्छ भन्दाखेरि तपाईँले एचडिएचपिसी तपाईँले 180को प्राइस हो, तपाईँले यो एचडिएचपिसी के गर्नुहोस् भन्दाखेरि 1000 किता 1,80,000को तपाईँले के हुन्छ इन्भेस्टमेन्ट हुन्छ। त्यसै गरी अब तपाईँले माइक्रो फाइनेन्स पनि तपाईँले किन्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्समा तपाईँले हेर्नुहोस्, माइक्रो फाइनेन्समा तपाईँले हेर्नु हो भने तपाईँले आरएसटिसी, सिवाइसिएल त आइपिओबाट आएको हो, एफएमडिबिएल भनेपछि तपाईँले यो दुईवटा तिनवटाको मध्येमा तपाईँले माइक्रो फाइनेन्स कतिको रेन्जमा आइसक्न आँट्यो भन्दाखेरि 500को रेन्जमा आइसक्न आँट्यो। भनेपछि विकास ब्याङ्क 200 बिलो, फाइनेन्स विकास ब्याङ्क र ब्याङ्क 200 बिलो, हाइड्रो पनि 200 बिलो, अनि त्यसपछि लाइफ 300को रेन्ज, अनि माइक्रो फाइनेन्स कतिको रेन्जमा आइसकेको छ भन्दाखेरि 500को रेन्जमा आइसकेको छ। भनेपछि तपाईँले यहाँ मैले छान्दाखेरि तपाईँले एफएमडिबिएल के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँ छानिदिनुहोस्, 500 किता राख्नुहोस् र यो 600को प्राइसमा तपाईँले किन्नुहोस्। भनेपछि अब तपाईँले हेर्ने भने टोटल्ली हेर्नु भने तपाईँले लगभग कतिको इन्भेस्टमेन्ट पऱ्यो भन्दाखेरि 14,10,000को इन्भेस्टमेन्ट हो। मैले हजार हजार किता मात्रै किन्नुहोस् भनेको थिएँ। तपाईँसँग क्यापेसिटी छैन 500 500 किन्नुहोस्, तपाईँसँग अझै क्यापेसिटी छैन 250 250 किता किन्नुहोस्, अझै छैन तपाईँले 125 किन्नुहोस्। तपाईँसँग जति क्यापेसिटी छ त्यति के गर्नुहोस् भन्दाखेरि किन्नुहोस्। र किनिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यति इन्भेस्टमेन्ट भनेको अहिले तपाईँले यो 14 लाख इन्भेस्ट गर्नु भनेको तपाईँको 50 लाख बराबरीको हो, 50 लाख बराबरीको हो। त्यसले गर्दाखेरि जहाँबाट हुन्छ जसरी हुन्छ यति त फसाउनु फसाउनु हो। अब पनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यो पार्टमा तपाईँसँग जे छ त्यसलाई एभरेजिङ नगर्नुहोस्, तपाईँसँग जे छ त्यो पिक नगर्नुहोस्। तपाईँसँग के गर्नुहोस् भन्दाखेरि मैले एलटिपीबाट लिएको छु, सबैभन्दा लोएस्ट प्राइसको लिएको छु र भोलि गएर घटिहाल्यो भने के हुँदैन भन्दाखेरि यी प्राइसहरू के गर्दैन भन्दाखेरि त्योभन्दा तल आउने चान्सेस के हुन्छ भन्दाखेरि कम हुने देखिन्छ। त्यसले गर्दाखेरि तपाईँले यसरी के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले एउटा लेभलमा तपाईँले स्टक के गर्नुहुन्छ पिक गर्न सक्नुहुन्छ। अब म तपाईँले आजको चाहिँ नेप्सेको बारेमा तपाईँले म नेप्सेको डिटेल्समा आउँछु। नेप्सेको डिटेल्स हिजोको तपाईँले आजको टपिक भनेको चाहिँ हिजोको म तपाईँले लिँदैछु। हिजोको नेप्से कसरी चाहिँ अपडेट भयो तपाईँले यहीँ हेर्नु भने हिजो 11 बज्यो, 11 बजेपछि 11:15 मार्केट के भयो डिक्लाइनै भयो, 11:30 पनि डिक्लाइन भयो, 11:45 पनि डिक्लाइन भयो, 12 बजे डिक्लाइन भयो, 12:15 पनि डिक्लाइन भयो, सँगसँगै 12:45 पनि डिक्लाइन भयो। र 12:45 देखि किन बढ्यो भन्दाखेरि जुन पोइन्ट थियो 1881 को पोइन्ट, त्यो पोइन्ट यहाँ टच गर्यो। त्यो पोइन्ट यहाँ टच गर्ने गरेपछि मनोवैज्ञानिक तरिकाले के गर्यो भन्दाखेरि यो साइकोलोजी तरिकाले यहाँ मार्केट बढ्यो 3:15सम्म। तर पनि के गर्न सकेन भन्दाखेरि मार्केटले सस्टेन गर्न सकेन, फेरि तल आयो। 1:15मा पनि तल आयो, 2 बजे पनि के गर्यो भन्दाखेरि साइडवेजमा बस्यो, 2:15मा साइडवेजमा बस्यो र लास्टमा के गर्यो भन्दाखेरि लास्टमा तपाईँले हेर्ने भने 2:30मा पनि के गर्यो एउटा लेभलमा तलै आइरहेछ र 2:45मा के गर्यो भन्दाखेरि झन् तल आएर लास्ट आवरमा के गर्यो भन्दाखेरि 1884 लेभल 49 पोइन्ट डिक्लाइन भएर के गर्यो भन्दाखेरि हिजोको मार्केट के भयो क्लोज भयो। अब हिजोको मार्केट क्लोज भयो भने हाम्रो इन्डिकेटरले के भन्दैछ त, इन्डिकेटरले के भन्दैछ, जस्तै कि यही पोइन्ट तपाईँले हेर्ने भने यो मन्थली लिएको छ, हिजो पनि लिएको थिएँ मैले। साइकोलोजी पोइन्ट तपाईँले हेर्ने भने लगभग यो पोइन्ट भनेको चाहिँ यो भनेको एउटा सपोर्ट मान्न सकिन्छ अहिले। यदि 1881 पनि ब्रेकआउट भयो भने तलको सपोर्ट कहाँ छ भने नि 1624को सपोर्ट छ। भनेपछि जहाँसम्म लाग्छ 1800 जुन पोइन्ट छ यो माथिको, यही पोइन्टबाट ब्रेकआउट भएर माथि जाओस्। तर डे वाइज तपाईँले हेर्ने भने अझ पनि प्रेसर आउन के छ बाँकी नै छ। अझ पनि तपाईँले असाढको चाहिँ जुन ट्याक्सको ब्याजको प्रेसर छ, जुन मार्जिन कलको प्रेसर छ, अझ पनि आउने के छ भन्दाखेरि बाँकी नै छ। भनेपछि अहिलेको सपोर्ट भनेको चाहिँ यही भयो। त्योभन्दा तलको सपोर्ट हेर्नु पऱ्यो भने के छ भन्दाखेरि यो उसबाटै एरियाबाटै हेर्ने भने तलको सपोर्ट यहाँ तल आउने रहेछ। त्यसै गरी अर्को पार्टबाट हेर्ने भने तपाईँले यो ट्रेन्ड लाइनबाट भन्दैछु। ट्रेन्ड लाइनलाई के हुन्छ भन्दाखेरि माथिको पोइन्ट तलको पोइन्ट टच गर्छ, माथिको पोइन्ट टच गर्यो, तलको पोइन्ट टच गर्यो, यो पोइन्ट भनेको तलको पोइन्ट टच गरेको छ। भनेपछि यदि तलको पोइन्ट टच गर्यो ट्रेन्ड लाइनबाट भन्ने भने यहाँबाट बाउन्स हुने चान्सेस के हुन्छ भन्दाखेरि एकदमै हाई हुन्छ। यहाँबाट बाउन्स हुने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। किन भन्दाखेरि यो तल पनि ब्रेकआउट गर्दैन र माथि ब्रेकआउट गर्नु भने के हुन्छ भन्दाखेरि तपाईँले एकदमै के हुन्छ पोजिटिभ हुन्छ। र यदि तल ब्रेकआउट गर्यो भने सबैभन्दा डेन्जर हुन्छ, खतरा हुन्छ त्यो पनि। फेरि यहाँ तल ब्रेकआउट गऱ्यो भने एकदमै नराम्रो, माथि ब्रेकआउट गऱ्यो भने एकदमै के हुन्छ भन्दाखेरि पोजिटिभमा जान्छ। अब तपाईँले पार्टबाट हेर्ने भने बोलिङ्गरले कुनै पनि के दिएको छैन, बाई दिएको छैन, सुपर टेनले बाई दिएको छैन, डिएमआईले बाई दिएको छैन, एमएससीले पनि के गरेको छैन भन्दाखेरि तपाईँले कुनै लेभलमा बाई दिएको छैन। र इचिमो क्लाउडबाट हेर्ने पनि बाई दिएको छैन, एमएफआईले पनि बाई दिएको छैन, आरएसआईले के लेभलमा तपाईँले बाई दिएको छ। भनेपछि कुनै पनि इन्डिकेटरले तपाईँले अहिले बाई गर्नु दिएको छैन। र मैले पनि तपाईँले इन्डिकेटरले बाई गर्नुहोस् भनेर भनेको होइन। मैले चाहिँ सबैभन्दा लोएस्ट प्राइस तपाईँले आएको प्राइस चाहिँ तपाईँले केही लेभलमा अहिले इन्भेस्टमेन्ट गर्नु भने रिटर्न के हुन्छ भन्दाखेरि हाई हुन्छ भनेर मैले एउटा पार्टबाट तपाईँले भनेको मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको पर्चेसको डिसिजन तपाईँ लिनुहोस्, स्वयं लिनुहोस् तपाईँहरूले र बाई गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो लेभलमा तपाईँले बाई गरेको छ। अहिले भनेको चाहिँ तपाईँले यो पार्ट भनेको इन्भेस्टरको बाई हो। इन्भेस्टरको लागि के हुन्छ भन्दाखेरि तपाईँले बाई गर्नुहोस्। हवस् त आजलाई यति नै, नमस्ते।